यतिखेर बोलाउन गइराखेको छु आजको कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू।
सर्लाही जिल्लाको एउटा महत्त्वपूर्ण आर्थिक व्यापारिक केन्द्र, साथै एउटा महत्त्वपूर्ण ऐतिहासिक तथा सांस्कृतिक केन्द्रमा आयोजित मुक्तेश्वर महोत्सव 2075 को उपलक्ष्यमा आयोजित आजको यस समारोहका आदरणीय सभानायकज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि मित्रहरू र आजको यस महोत्सव र समारोहमा उपस्थित यस जिल्लाका, यस भेगका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम यहाँहरू सबैलाई मेरो तर्फबाट पनि हार्दिक अभिवादन छ, नमस्कार छ। र यसको साथै म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यस महोत्सवमा, यस समारोहमा मलाई पनि सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा निश्चय पनि समय अत्यन्तै छोटो भएको हुनाले मैले आज यहाँ धेरै कुराहरू राख्न गइरहेको छैन। म छोटोमा यो महोत्सवको सफलताको म शुभकामना दिन चाहन्छु आयोजक मित्रहरूलाई, यस जिल्लाका सम्पूर्ण आदरणीय समुदायहरूलाई। र आजको दिन सोनाम ग्याल्पो लोसार त नयाँ वर्ष पनि हो र यो नयाँ वर्षको अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईहरूको जीवनमा सुख र समृद्धि आओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यहाँ पूर्वोक्ता मित्रहरूले र यस नगरपालिकाका प्रमुखज्यूले यो ठाउँको, विशेष गरेर यो ठाउँको महत्त्वको बारेमा र यस जिल्लाका समस्याहरूको बारेमा यहाँ विषयवस्तुहरू राख्नु भएको छ। निश्चय पनि ती समस्याहरूलाई समाधान गर्न।